टाढा पारी हिमाल बेसी सहर झलल, टाढा पारी हिमाल बेसी सहर झलल, त्यही तल मर्स्याङ्दी सलल लै लै, त्यही तल मर्स्याङ्दी सलल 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 मर्स्याङ्दी सलल। Hello and warm welcome from Lamjung Besi Sahar. काठमाडौँबाट करिब 175 किलोमिटर 5 घन्टाको यात्रापछि फाइनली हामी लमजुङको बेसी सहर पुग्यौँ। लमजुङमा अरू पनि धेरै पर्यटकीय गन्तव्यहरू छ, जस्तो कि घलेगाउँ बेसी सहर, दुध पोखरी, मेम पोखरी, बाह्र पोखरी, भुजुङ गाउँ। अरू सबै ठाउँहरूलाई छोडेर हाम्रो यात्रा पोङ्कर ताल नजिक लम्कँदैछ। यात्राको पहिलो दिन आज काठमाडौँबाट बेसी सहर, बेसी सहरबाट जीपमा हामी माथि धारापानीसम्म जाँदैछौँ। बेसी सहरबाट धारापानी जाने जीप चाहिँ धेरै नपाउने रहेछ, अनि त्यस कारणले चाहिँ हामीले कुर्नु पर्यो। ग्रुपमा हुनुभयो ठिकै छ, नभए चाहिँ त्यहाँ जाने गाडी पाउन अलिक गाह्रो रहेछ। अलि बिहानै गएर अनि गाडी चढ्यो भने ठिक हुन्छ। हामी चाहिँ तिनजना मात्रै भएको भएर 4 घन्टा चाहिँ बेसी सहरमै गाडी कुर्नलाई नै लाग्यो। माथि चामेसम्म जाने अनि गाडी चाहिँ पाउँदो रहेछ। धारापानी भनेको चाहिँ ठ्याक्कै आधी पऱ्यो क्या, चामेभन्दा अलिक तल पुग्यो, अनि त्यहाँसम्म मात्रै जाने गाडी चाहिँ पाउन अलिक गाह्रो हुँदो रहेछ। त्यही गाडी कुर्दाखेरिको फुर्सदको टाइम सदुपयोग गरेर लमजुङको पनि एउटा एरियल भ्यू खिचेँ मैले।
बिहान 6 बजे कलङ्कीबाट हिँडेको माइक्रोमा, अनि यता खाना खायौँ, जाने थियो गाडीमा। 1 बज्यो। अब यहाँबाट धारापानी अनि त्यसपछि ट्रेक स्टार्ट। बेसी सहरबाट गाडी हिँड्यो धारापानीको लागि 3 बजे। गाडी चाहिँ यही हो है। ए सुरुङभित्र छिर्दैछौँ क्या हामी। यो पुल आउँछ फर्स्टमा, पुलपछि सुरुङ, नेपालको पहिलो सुरुङ मार्ग। हाइड्रो पावर चाहिँ कुन भन्नुभयो अरे? सिनो हाइड्रो पावर। ल ओहो, ए सही हो। 4.5 मिटर भनेपछि ए कडा होला। माथिल्लो मर्स्याङ्दी यो अनि
लाइट छ।
छ।
पहिलोचोटि सुरुङभित्रबाट गाडी गयो, एकदम रमाइलो लाग्यो हेर्न पनि। यो सुरुङ चाहिँ अनि सानो खाले सुरुङ रहेछ, त्यो भित्र हावाहरू चाहिँ दिनु नपर्ने, लाइटनिङहरू चाहिँ थियो भित्र होइन। हामी चाहिँ अब माथिल्लो मर्स्याङ्दी ए जलविद्युत 70 मेगावाट त्यो हाइड्रो पावर हुँदै अघि बढौँ। यो चाइनिजले बनाएको हाइड्रो जस्तो छ, त्यही भएर सब चाइनिजमा लेखिरहेको थियो। बाटो चाहिँ एकदमै बिग्रेको थियो, तर अब हामी घुम्न गएको भएर चाहिँ बाटो बिग्रेको बाटोमा नि यात्रा चाहिँ अलिकति रोमाञ्चकै भयो। खाल्टाखुल्टी, धुलो, त्यो काहीँ काहीँ टर्निङै नपुग्ने, ब्याक गर्नुपर्ने त्यस्तो खालको बाटो रहेछ। हामी भित्र बस्नेलाई त यस्तो छ, झन् त्यो पछाडि बस्नेलाई कति गाह्रो भइरह होला होइन। जे होस् रमाइलो भयो। सानो यो जिप मात्रै, फोर व्हिलर गाडी मात्रै जान मिल्ने खालको बाटो रहेछ। अनि बाटोमा चाहिँ तिनवटा ठुल्ठुलो झर्ना पर्ने रहेछ। एउटा चाहिँ यो स्याङ्गे झर्ना भयो, अनि त्यसपछि अगाडि त्यो मनाङको एउटा फेमस खालको त्यो ठुलो खालको झर्ना भयो, त्यो पनि बाटोमै पर्छ। अनि अर्को बाटो पारी एउटा खतरा झर्ना छ। हामी गाडीमा गएको भएर चाहिँ त्यो तिनवटा झर्नामा चाहिँ मजाले घुम्न पाएनौँ, त्यो चाहिँ गाडीमा गएको बेफाइदा भयो। यदि बाइकमा भइदिएको भए त्यो तिनवटा झर्नामा नि मजाले टाइम स्पेन्ड गर्न सकिन्थ्यो।
काठमाडौँबाट आजै आएको, आज फर्स्ट नाइट धारापानीमा बस्यो। धारापानीमा होटल चाहिँ यस्तो छ है। यो चाहिँ हाम्रो रुम कलार धारापानी। काठमाडौँबाट 6 बजे हिँडेको, यहाँ धारापानी आइपुग्दा 7 बज्यो। फर्स्ट डे फर्स्ट नाइट। खासै मलाई जाडो लागेन होइन, मोजा नि छैन, पुरै जुत्ता सुत्ता खोलिदिएर फ्रेस भएर बसेको।
हिमाली भेगको मलाई सबैभन्दा राम्रो लाग्ने पछि भनेकै यो होटेलहरू यस्तो हुन्छ क्या, पुरै काठै काठको होइन। भित्र जाँदा पनि त्यो सनामा छिरेको जस्तो पुरै त्यो सल्लाहको बास्नाहरू आइरहेको हुन्छ होइन। अनि बस्नु पनि सस्तै रहेछ, खाना पनि सस्तै। अनि किचन चाहिँ यस्तो हुने क्या, सबै ठाउँमा सबै यो थालहरू डिस्प्ले गरेर राखेको होइन, काठै काठको सोकेसमा। अनि यो खालको लुक चाहिँ मलाई लास्टै, मलाई पर्सनली चाहिँ धेरै मनपर्छ। अनि यो लट्ठीमा चाहिँ मासु सुकाउनलाई त्यस्तो बनाउनु हुँदो रहेछ सबै ठाउँमा बेलुकाको खाना। अनि काठमाडौँबाट 6 बजे सुरु गरेको हाम्रो यात्रा धारापानीसम्म पुग्दा बेलुकाको लगभग अँध्यारै 6-7 बजिसकेको थियो। पहिलो दिनको रात हामीले धारापानीमा बितायौँ।
Good morning from Dharapani. ट्रेकको second दिन आज हाम्रो जर्नी स्टार्ट भयो धारापानीबाट। हिजो बेलुका राति यहीँको होटेलमा बसेको। यो पसल पनि छ, रिचार्जहरू सब पाउँछ होइन। अनि हामी बसेको होटेल चाहिँ यही नै हो। अनि राति खोला कराइरहेको थियो, अनि कताबाट कराएको भनेको ठ्याक्क हामी बसेको होटेलभन्दा पछाडि यस्तो खोला, अनि खोलाभन्दा पारि पनि यस्तो बस्तीहरू रहेछ। अनि धारापानीबाट सिधा जान मिल्ने रहेछ त्यहाँ झोलुङ्गे पुलबाट, तर यो बाढीले गर्दा चाहिँ
पुल बगाएको भएर पुरै माथिबाट घुमेर जानुपर्ने भयो हामीलाई। अफिसियल्ली 7 बजेबाट हाम्रो ट्रेक स्टार्ट भयो। अब यहाँबाट हामी हिँड्न थाल्छौँ। यो देखिएको बाटो चाहिँ यो मनाङ जाने बाटो हो। चामेसम्म जाँदो रहेछ यो बाटो, लास्टै अफ रोड होइन, अनि खतरा खालको बाटो रहेछ क्या, एकदम भ्यूहरू पनि राम्रो देखिने।
ठ्याक्क दुईतिर खोज, यो माथि यस्तो देखिया छ नि, यो माथि चाहिँ एउटा ओडार गाउँ भनेर रहेछ। त्यहाँबाट 30 मिनट वाक भनेको थियौँ, त्यता गएन हामी। अब हाम्रो फर्स्ट स्टप भनेको तिल्चे हो। यो बोर्डहरू पनि देखिएन, मान्छेलाई सोध्नुपर्छ। त्यहाँ अगाडि गाडी छ, त्यो गाडीको मान्छेलाई सोध्नु पर्ला। 1850 मिटरको अल्टिट्युड, मर्स्याङ्दी खोला।
अस्ति यो मनाङमा ठुलो बाढी आएको यही ठाउँ हो, जहाँसम्म बाढीले बिगाऱ्यो त्यहाँसम्म घाँस देखाएको छैन, उता नबिगारेको ठाउँमा अझै पनि रुखहरू घाँसहरू छैन।
ओके, यहाँबाट बाटो छुट्यो, माथि मनाङ, यता चाहिँ पोङ्कर जाने बाटो। ऊ त्यहाँनिर पुल रहेछ पहिला। अब यो हाई टेन्सन लाइनहरू नि यस्तो सुतिरहेछ पुरै पुरै क्या ल बाटोमै। बाढीले गर्दा मनाङमा एकदम धेरै क्षति पुर्याएको रहेछ। त्यहाँ हिजो होटेलमा पनि भन्दै हुनुहुन्थ्यो। घरबाट हिँडेको सेकेन्ड दिन, ट्रेकको फर्स्ट दिन, सबै कुरा ठिक थियो, घाँटी चाहिँ दुख्यो क्या, त्यही भएर यस्तो गरिरहेको छु होइन। अरू औषधि बोकेको थियो, स्ट्रेप्सिल्स बोकेन। अनि हिमालपारीको जिल्ला मनाङ कस्तो रमाइलो क्या हुन्छ नि, यो डाँडा पाखा यत्तिकै रमाइलो क्या। ल कस्तो दामी क्या खोला, ल ओ my God, Marsyangdi चिसो आइरहेको छ, पुरै चिसो हानिरहेको छ क्या त्यताबाट। जुन यो खोलाको बाढीले कति ठुल्ठुलो होटेलहरू पनि सब पुर्दो अरे क्या त्यहाँनिर, त्यस्तो ठुलो बाढी आएको रहेछ त। सब यो हाई टेन्सन लाइनहरू ढलिरहेको छ, रुखहरूदेखि लिएर होइन सबैतिर क्या जताततै। बाटो कस्तो रिस्की क्या, धन्न म चाहिँ हुन्छ नि त्यो फिल गरिरहेको थिएँ गाडीमा बसेर त्यो चलाउनेलाई। अब फोर विल गाडी सुद्धा दुई ठाउँमा त झन्डै फसेको थियो क्या, उकालो ढुङ्गा त्यत्तिकै। अब म चाहिँ इफ बाइकमा आएको भए नि कतिको गाह्रो हुँदो रहेछ त्यो पनि फिल गरिरहेको थिएँ। यस्तरी बाढी आइरहेछ ल, पुरै माथिबाट खसिरहेछ। डोजर त्यहीँ छ, डोजरले पन्छ्याउँदै गर्दै दारी टक्क मिलाएर स्ट्रेट गरेर आएको थियो। अब यसले यस्तो थिच्दा यताउता सुत्दा पल्टिँदा ट्रेकको लास्ट दिनसम्म त हेर्न लागेकै हुन्छ क्या। बाटो कहाँ थियो भनेर थाहा छैन, त्यस्तो बाढी आएछ क्या। त्यो पुल भयो अनि तल तल बाटो जान्थ्यो क्या, तर बाटै छैन। अब उसै त नेपालमा विकास ढिला हुन्छ, त्यसमा चाहिँ अब प्रकृतिले नि यसरी खेदेपछि त। अनि अब यो कति वर्ष लाएर बनाएको थियो बाटो, यसरी बिगार्दा अब फेरि पहिला जस्तो कहिले बनाउँछ, कहिले कहिले। चट्टान पनि यति ठुलो छ कि you can't imagine क्या। ल माथिबाट थोपा थोपा पानी आइरहेछ, यो चट्टान यति ठुलो छ कि ल ओ my God, माथि हेर्दा नि कस्तो हुन्छ हेर, नेचरले बनाइदिएको ओडार क्या। यहाँ यस्तो स्टोन छ होइन, यहाँनिर पुरै यस्तो खोज ओडार क्या, जस्तो यो स्टोन एजमा क्या त्यहाँ खोला थियो, त्यहाँ खोलाकोमा पानी खान्थ्यो होला मान्छेले, अनि ओडारमा आएर बस्थ्यो होला क्या। कस्तो दामी छ क्या भित्रपट्टि, पुरै सेफ क्या, जस्तो जे भयो भने केही नहुने खाले, लामो भयो नि त, त्यस्तो थियो हुन्थ्यो होला क्या स्टोन एजमा क्या। अब यहाँनिर त्यहाँ खोला भयो, खोलाबाट पानी ल्याएर यहाँ सिँचाइ गर्न मिल्यो, अनि यहाँ ओडारमा बसी यो घर भयो होइन। कस्तो रमाइलो क्या। यो कस्तो छ भने यो पुरै बिचमा बसेर यहाँनिर चाहिँ क्या पेन्टिङहरू हेरेर जस्तो क्या पुरै छ। यता नि यता माथि हेर्दा पनि पुरै छ होइन, यो पुरै हुन्छ नि ल, यता पुरै डाँडा छ, कस्तो दामी क्या। म ठुल्ठुलो बोल्न नसकिरहेको छु, घाँटी दुखिरहेको छ होइन, त्यो पनि यो यताको यो इन्भाइरोमेन्ट देखेर कराइरहेको छु क्या फेरि। त्यहाँ अघि सोद्धा क्या, त्यहाँ पर गेट आउँछ, गेटबाट मासतिर भन्नुभएको थियो होइन, म त सानो गेट होला भनेर त यत्रो ठुलो गेट रहेछ क्या। चिसो लास्टै, खोलाको चिसो आयो पुरै। अघि न परबाट आयो, त्यहाँ होइन होला भनेर यताबाट आएको, यहाँ त यस्तो रहेछ क्या, पुरै पानी रहेछ क्या। फेरि अघिकै बाटो घुमेर जानु पऱ्यो।
कहाँबाट बाइक आयो यहाँ?
लडेर त्यो भाँचेर यहाँ राखेर छ बाइक। कति भयो पनि राखे। नेचरको अगाडि कसैको केही लाग्दैन। बाटो खनेर डोजरको हालत त्यस्तो। धारपानीबाट 7 बजी हिँडेको, तिल्चे 10 बजीतिर पुगेला जस्तो। गर्मी हुन थाल्यो क्या, न लुगा चेन्ज गर्नु न यत्तिकै जानु भयो क्या। अब उहीँ गएर चेन्ज गर्नु पर्ला। पुरै पसिना पसिना भइसक्यो लुगा, यस्तो बाक्लो लाएर हिँडेको। बिहान जाडो जाडो थियो। ओ my God, बाटो त यस्तो भएको रहेछ। अनि हिँड्दा हिँड्दै नै पहिरो आउला भन्न सकिन्छ यार। यहाँनिर धेरै बेर बस्नु हुँदैन, यस्तो छ। एउटा केही झर्दियो भने त अनि फास्ट जानु पऱ्यो। फाइनल्ली धारापानीबाट हिँडेको 3 घन्टामा तिल्चे आइपुग्यो है। कहिले आउला जस्तो लागिरहेको थियो। यो चाहिँ घोडे जस्तो लाग्यो, कस्तो दामी छ है। पुरै भोक लागिरहेछ, त्यहाँ धुवा उठिरहेछ भनेपछि त्यहाँ खाना पाक्छ। गएर टक्क खानाको अर्डर दिने हो, मस्त खाने हो। ए म जाउँ, हान्दैन होला सायद यिनीहरूले, एकोहोरो हेरिरहेको हुन्छ, रिसाएर हेऱ्यो कि कुरै बुझ्न गाह्रो यार। पछाडि चाहिँ नजानु भन्छन् है। कस्तो डर पो लाग्यो त यार मुटु त। ए केही नगर, केही नगर, केही नगर, किन थकाइ मारेर बसेर चाहिँ नि यिनीहरू, क्या डर लागिरहेको क्या एकछिन त। ठ्याक्क पछाडि जाँदालाई जाने बेलामा। ए त्यहाँनिर सानो डोरीमा किल्ला ठोकेर बाँधिरहेको रहेछ यिनीहरूलाई चाहिँ। ल ए त्यही भएर लाइनले बसिरहेको रहेछ। कस्तो मजाले सिँगार दिएको क्या। ए यता छ। ए भर्खर मेन्टेन गरे जस्तो छ यार। हो त नि, ए बाढीले बिगारेर भर्खर मेन्टेन गरेर चाहिँ सब नयाँ छ, त्यही भएर धेरै हल्लियो कि। दा यो घन्टी झुन्डाउनुको कारण के हो?
ए जङ्गलतिर छिर्यो भने थाहा हुँदैन।
तिल्चेमा हामी बसेको hotel Tilche village hotel and restaurant. ठ्याक्कै यस्तो छ होइन। यो गार्डन देखेरै छिरेको क्या सुरुमा छिर्दा, पुरै फुलहरू होइन, माथि रुमहरू भयो। हामीले आज चाहिँ खाना मात्रै खायो यहाँ। अनि यहाँको डाइनिङ पनि खतरा छ क्या, टक्क छिरेको होइन, वाउ टाइपको क्या ल होइन है, यस्तो खतरा छ क्या पुरै। यहाँ छिर्दा नि खतरा, यो पार्केटिङ यस्तो होइन, वरिपरि नै काठ पुरै। यो चाहिँ डाइनिङ भयो होइन, खतरा लाग्यो क्या यहाँको चाहिँ मलाई दुई तिनवटा कुराहरू साह्रै राम्रो लाग्यो। खाना पनि राम्रो, किचन पनि दामी छ। किचन पनि देखाइदिउँ, यस्तो खालको किचन छ होइन, टक्क लाएर सजाएर राख्यो भने क्या सब कुराहरू टक्क। ल माथि सुकुटी भेडाको होइन त, लोकल गाईको दुध। यताको यो बारीहरू तपाईँहरूकै हो? सब फलेर छ भन्दै थियो भाइ। ग्रिन हाउसमा चाहिँ के छ? ए ग्रिन हाउसमा गोलभेडा फलिरहेको रहेछ ल, सब अर्ग्यानिक फर्सी, गोलभेडा, बन्दा, खतरा लाग्यो। यहाँ तल्लोपट्टि खोला सिधै। ए सिस्नो पनि रहेछ, सिस्नो खाने हो भने। ए रुम पनि खतरा छ। उखल ढिक्कीमा, उखल ढिक्कीमा, खै उखल ढिक्की नै देखिएन त। देखियो उखल ढिक्कीमा, उखल ढिक्कीमा। तिल्चेबाट खानासाना खाएर आराम गरेर निस्क्यौँ। पुरानो घर र कस्तो खतरा छ यो घर।
तलतिर हो र?
होइन, खिच्न लाग्यो।
तिल्चेबाट 12 बजे निस्क्यो, धारापानीबाट 7 बजे निस्केको, 8 9 10, 10 बजे तिल्चे आयो। 10 बजे
यता आउँदा चाहिँ एनटिसीको सिम बोकेर आउनु होला।
एनटिसीको टावर टिप्छ।
एन्सर काम छैन, मेरो यस्तो हालत हुन्छ।
ए सही हो त यार, माने माने कस्तो टाइट रहेछ।
ए यो एक राउन्ड मारौँ न।
उल्टो घुमाउनु खोज्छ अनि कहाँ हुन्छ?
ल ल घुमौ, ल घुमौ घुमौ।
कहाँ त्यसरी हल्ला गर्ने हो? शान्त भएर घुमाउनु पऱ्यो।
ल ल ल के को चकटी हो आमा त्यो? चकटी बसिरहनु भएको छ नि, के को छाला? ए ए भेडाको छालाको चकटीमा बसिरहनु भएको छ। ल हेर्नु नि यस्तो छ, यो त पुरानो बस्ती भएर यस्तो भयो नि त गेटहरू। ल
अँ पुरानो।
ल यहाँ पनि मानि छ यस्तो। Oh my god, oh my god, do you wanna see something crazy? Look. हा सही हो ल, कस्तो दामी पानी क्या। ल गोवा भन्ने ठाउँमा आइपुग्यो। गोवा भन्ने ठाउँ चाहिँ तलको तिल्चेबाट 1.5 घन्टा लाग्ने।
धेरै ठाउँमा यस्तो फुलहरू फुलिरहेको रहेछ क्या। यो के को बोट हो थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। त्यहाँको मान्छेलाई सोधौँ भनेको बिर्सेछ क्या।
यहाँ सानो लघु हाइड्रो पावर रहेछ। अनि यहाँसम्म असार 1 गतेभन्दा अगाडि यहाँसम्म गाडी आउँथ्यो अरे, सबै बाढीले यहाँदेखि तलदेखि नै सबै बिगार्दैछ। यो सानो हाइड्रो पावर यहाँको त्यो पनि बिगार्दैछ। नत्र असार 1 गतेसम्म चाहिँ एकदम राम्रो रहेछ यहाँ। अनि अब अहिले यस्तो छ, सबै बगाएछ त, कस्तो बाढी आएछ त हाइड्रो पावरदेखि लिएर। त्यही भएर यता तल एरियामा बत्ती पनि छैन। गोवा र सुर्के खोलाको बिचमा छौँ हामी। ट्रेक सुर्के खोलामै इन्ड गरिदिनु पऱ्यो, गाह्रो पनि भइरहेछ। अनि 3 बज्यो, बिहान 7 बजेबाट हिँडेको, 7 बजेदेखि 10 बजेसम्म तिल्चे, अनि तिल्चेबाट 10 बजे आइपुगेको थियो। अनि खानासाना खाएर 12 बजी त्यहाँबाट हिँडेको, 12 बजेबाट 4 बजेसम्म, सायद 3 बजे 1 घन्टामा त सुर्के खोला पुग्छ होला। 4 बजीसम्म सुर्के खोला गएर विश्राम गर्छौँ, अथवा त्यहाँबाट नै अझ हिँड्न सक्यो भने याक खर्क पुग्यो भने बेस्ट, नभए सुर्के खोलामै होला जस्तो आजको नाइट। काठहरू काटिरहेको रहेछ है, एकदम राम्रो स्मेल आइरहेछ। यसको मतलब हामी राइट बाटोमा छौँ। भर्खरै खचड गएर छ, त्यसरी नै अनुमान लाउन सकिन्छ। आफ्नै सुरमा हिँडेर भोटेको गोरुले पनि मलाई हेरिरहेको छ, सत्तर साइडतिर आएर एकचोटि। झर्ना पारी, ओ my God, कति लामो रहेछ यो झर्ना। हैट, त्यही नि, अब टाइम कति लाग्छ भनेर चाहिँ आफूमा भर पर्ने कुरा हो। एकैछिन अगाडि सोधेको 10 मिनट भन्नुभयो, पछाडि सोधेको आधी घन्टा भन्नुभयो। त्यही भएर अब एक्ज्याक्ट हुँदै हुँदैन नि, चाँडो हिँड्ने चाँडो पुगिन्छ, ढिलो हिँड्ने ढिलो पुगिन्छ। तर जे होस् आउन लाग्यो। बाटोमा त्यस्तो चिन्हहरू छैन है, अनि लोकल मान्छे भेट हुन्छ, उहाँहरूलाई सोध्दै जाने हो। तिल्चेबाट चाहिँ यो खोलालाई नछोडिकन, अनि कुनै ठाउँ झुक्किने ठाउँमा बोर्ड पनि छ, बोर्ड नभएको ठाउँमा चाहिँ खोलालाई नछोड्ने मेन हुन्छ नि, त्यो नहराउने टेक्निकै त्यही नै हो। अनि खोलालाई नछोडी जाँदा अब यहाँ नि कहाँ होला जस्तो लागिरहेको थियो, तर मैले यहाँबाट पर त्यहाँ देखिसकेँ कि होटेल घरहरू, भन्ने मतलब यही बाटो हो, सुर्के खोला भनेको त्यही ठाउँ हो। अनि त्यसरी पत्ता लागिरहेको छ कि यहाँ चाहिँ ठ्याक्क खोजमा होइन, यस्तो चौर जस्तो ठुलो एरिया रहेछ क्या। अब जस्तो कन्फ्युज भयो, त्यहाँ एकजना अब त्यहाँ गाई चराउँदै हुनुहुन्छ, उहाँलाई सोध्ने हो होइन। दाइहरू एकदम ह्याप्पी क्या, हाँसी हाँसी ढुङ्गा फुटाइरहनु भएको थियो।
पुल बनाउनलाई ढुङ्गा फुटाइरहनु भएको रहेछ। नमस्ते दाइहरू, के गर्न लाग्नु भयो?
सामान बनाउँदै हजुर।
ए यहाँ के झोलुङ्गे पुल बनाउनुला?
ढुङ्गा कुट्ने सामान। हजुर हजुर, यहाँ।
ए यो बिग्रेकोहरू बनाइरह कि?
हजुर, यो बिग्रेको बनाउने। बिग्रेको
धार होला, धार बनाउनु भएको।
तिखो बनाउनु।
अलिक तिखो बनाउनु।
यो चाहिँ फुटाएर सकिएको होइन?
हजुर,
ए माथि बस्ने हो। हस्, कति मिहिनेत क्या, एउटा त्यति बनाउनलाई कति गर्नुपर्छ, सामान ल्याउनलाई त्यस्तै गाह्रो है। हामीलाई पुलमा टक्कै हिँडेर हल्लिँदै हल्लाउँदै पुल हल्लाउँदै हिँड्न रमाइलो हुन्छ नि, बनाउनलाई कति दुःख। त्यो हिमाल चाहिँ होइन कहिले ढाक्ने कहिले देखिने क्या, सुतिरहेको थिएँ फेरि देख्यो भनेर अनि दौडिँदै बाहिर निस्केको, लुगा पनि नलाइकन जाडो हुन थालिसक्यो। जानु पऱ्यो, जाडो भएको, अब यहाँभन्दा म बस्न सक्दिनँ। यति फुटेज भए पुग्छ, फर्केर आउँदा खिचौँला। छोड्नु, म भित्रै जान्छु। लुगा पनि कहाँ चप्पल खोल्दा फेरि दिमाग खराब। सुत्ने हो अब भित्र छिनी, सरी डार्क भयो होला।